नमस्कार, कार्यक्रम एडु 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपालमा शिक्षा क्षेत्रमा विशेष चासोको साथ हेरिएको छ। नयाँ सरकारको गठन भइसकेपछि शिक्षा क्षेत्रको चाहे त्यो शैक्षिक सत्रको विलम्ब गर्ने कुरा होस् अथवा एसईई परीक्षाको नतिजा एक महिनाभित्रमा नै सार्वजनिक गर्ने कुरा होस् र अहिले पाठ्यक्रमलाई परिमार्जन गर्ने भनेर कार्यदल समेत बनिसकेको अवस्था होस् अथवा समग्रमा यो सरकारले पछिल्लो समयमा जति सरकारका विभिन्न विभागहरूले शिक्षासँग सम्बन्धित रहेर पत्र परिपत्रहरू जारी गरेका छन्, त्यसले गर्दाखेरि शिक्षामा केही चासो देखिएको हो कि भन्ने जस्तो अहिले भान भएको छ। हुन त नेपालको शिक्षालाई पछिल्लो समय हेर्ने हो भने अलिकति विसङ्गति जस्तो देखिएको, किनकि जुनसुकै सेक्टरमा जे भए तापनि पहिलो प्रयास शिक्षा क्षेत्रमा देखिएको भनेर पनि हामीले भन्ने गरेका थियौँ, तर त्यसको बाटो अब पहिला आउनु पर्दछ। अब शिक्षा कसैले केही गर्दाखेरि पनि नबिथोलिने ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, किनकि शिक्षा नै देश विकासको प्रमुख आधार हो। त्यसमा पनि अझ प्रारम्भिक बाल शिक्षादेखि उच्च शिक्षासम्मको सम्पूर्ण क्षेत्रमा सरकारले एकैपटक हात हालेकाले पनि केही हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। आज हामी कार्यक्रममा विशेष गरी विद्यालय शिक्षा अझै प्राथमिक अझ बाल शिक्षासँग अलिक बढी केन्द्रित रहेर विद्यालय शिक्षासँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग विभिन्न विश्वविद्यालयहरूसँग आबद्ध रहनुभएकी अनि नेपालको शिक्षा नीति विशेषज्ञका रूपमा रहनुभएकी डाक्टर मीनाक्षी दाहालसँग आज हामी कुराकानी जोड्दैछौँ। म्याम, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँले एउटा मैले सोधेको प्रश्नबाट गइहालेँ यहाँ चाहिँ।
हस्,
2024तिर एउटा अनुसन्धान प्रतिवेदन लेख्नु भएको थियो, त्यो early childhood development programs in Nepal भनेर। त्यसमा चाहिँ नेपालका प्रारम्भिक बाल विकास केन्द्रहरूमा चाहिँ स्कुलिफिकेसन भनेर टाइप दिनुभएको छ त्यहाँ, भनेको लामो समय स्कुल बस्ने भन्नुभएको होला, त्यो हाबी भयो। अभिभावक र विद्यार्थीहरू विद्यालयहरूले चाहिँ स्कुल रेडनेसको नाममा 3-4 वर्षकै कलिलो उमेरका बालबालिकालाई अक्षर र अङ्कसँग घोकाउने जुन परम्परा गरे, यसले बालबालिकाको मस्तिष्कको प्राकृतिक विकासलाई असर गरिरहेको छ भनेर विकल्प एउटा तपाईँले त्यसमा दिनुभएको थियो, तपाईँ रिपोर्टमा आएको छ। त्यसको विकल्प पनि केही छ कि अथवा त्यो चाहिँ एज it is रूपमा गइरहेको छ?
त्यो चाहिँ अहिलेको ग्याप हो होइन। हाम्रो प्रारम्भिक बाल विकासको नीतिले अथवा गाइडलाइनहरूले, निर्देशिकाहरूले प्रारम्भिक उमेरमा यस्तो गर्नु भन्दैन होइन।
भन्दै
धेरै सिकाउनु अथवा सिकाउन त सिक्न त उनीहरू जन्मदेखि नै नेचुरल रूपमै भनौँ न, प्राकृतिक रूपमै सिक्नको लागि तयार भएरै जन्मेका हुन्छन्।
तयार भएछ।
तर जब कक्षा कोठामा लग्छौँ हामी अथवा केन्द्रमा लैजान्छौँ, त्यसको नाम जे राखे पनि होइन, त्यहाँ जाने बित्तिकै चाहिँ बालबालिकालाई पढाउने कुरा हुन्छ क्या, न कि सिकाउने वातावरण। त्यसले चाहिँ बढी पढाउँछौँ हामी, अनि त्यो एकाडेमिक्सतिर गयौँ, फर्मल औपचारिक शिक्षातिर गयौँ, अनि त्यो चाहिँ एउटा ठुलो बालबालिकाको सिकाइको लागि समग्र पछिसम्मको सिकाइको लागि एउटा बाधक हो भन्ने हिसाबले त्यो अध्ययनले पनि देखाउँछ, मेरो आफ्नो अनुभवले पनि देखाउँछ। विकल्पहरू छन् होइन, थुप्रै विकल्पहरू छन्। त्यसको सट्टा के गर्ने त होइन, कक्षा कोठामा आयो भने के गर्ने, कक्षा कोठाभन्दा बाहिर के गर्ने भन्ने।
के गर्ने? अनि पहिलो कुरो यसो गरौँ, 3-4 वर्षकै उमेरमा कक्षा कोठाभित्र प्रवेश गर्नु ठिक कि बेठिक? के भन्छ तपाईँको अध्ययनले?
अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ है, यो उमेर समूहलाई। अब जहाँ लान्छौँ हामी, अब अहिले यो पाटो चाहिँ विद्यालय र अभिभावकको मात्रै पाटो होइन कि होइन, किन कक्षा कोठामा लानु भन्दा पनि कक्षा कोठा नसम्झ्यौँ भने म एउटा महिला होइन त, मैले चाहिँ काम गरिराखेको छु र मेरो चाहिँ सुत्केरी बिदा 2 महिना तलबी छ, अर्को 1 महिना बेतलबी छ होइन।
होइन होइन, बेतलबी छ,
अब मैले 3 महिनासम्म मेरो आर्थिक हैसियतले भ्यायो भने, नभए मैले 2 महिनासम्म बेतलबी बिदा लिएर तेस्रो महिना त म अफिस जानुपर्छ, मेरो काममा जानुपर्छ, जोसुकै काम होस् होइन त।
जानुपर्छ, पर्छ,
अझ कतिवटा क्षेत्रमा त त्यति बिदा पनि दिँदैनन् होइन।
दिँदैन,
भनेपछि मैले मेरो छोराछोरीलाई कहाँ राख्ने त? मेरो सामाजिक अहिलेको परिवेशमा हेऱ्यो भने संयुक्त परिवार छैन, हामी अहिले बिस्तारै एकलमा गयौँ, दुवैजना काम गर्छौँ, अथवा कहिले कहिले एकल आमाले मात्रै स्याहार्नु पर्ने हुन्छ, बुवा बाहिर हुनुहुन सक्छ होइन।
परिवेश छैन, स्याहार्नु पर्ने अवस्था छ, हुनुहुन्छ,
त्यसो हुँदाखेरि चाहिँ हामीलाई त्यस्ता केन्द्रहरू, स्याहार केन्द्रहरू अथवा विकास केन्द्रहरू चाहिँ आवश्यक हुन्छन् अहिले।
विकास केन्द्र
अनि हामीले त्यो चाहिँ अब 2 महिनादेखि नै चाहियो, 3 महिनादेखि नै चाहियो, 6 महिनादेखि चाहियो, 18 महिनादेखि चाहियो होइन, 2-3 वर्षदेखि चाहियो।
चाहियो, अथवा चाहियो,
त्यो एउटा पाटो भयो।
एउटा पाटो छ,
तर जब हामी केन्द्रमा जान्छौँ होइन, मोस्टली भनौँ न धेरै जसो चाहिँ 2.5 वर्षमा हामीले जब पठाउँछौँ विद्यालय भनेर हाम्रो प्री स्कुलहरू होइन, पूर्व प्राथमिक कक्षाहरूमा पठाउँछौँ, त्यहाँ गएपछि चाहिँ उनीहरूलाई त्यहाँ गएर पढाउने ठाउँ होइन थियो, त्यो पनि हुनु हुँदैन थियो, तर त्यहाँ गएर फेरि पढाइयो कि।
विद्यालय पठाउँछौँ हुँदैन थियो।
त्यसैले
हाम्रो त कस्तो समाज छ भन्दाखेरि मैले काटे जस्तो भयो, एउटा बच्चालाई विद्यालय प्रवेश गराइसकेपछि गएको पहिलो दिन नै मेरो बालबच्चाको होमवर्क खै, त्यो ढङ्गको परिपाटी छ नि त्यहाँ त।
हजुर एकदमै एकदमै अभिभावकको तर्फबाट हेऱ्यो भने बालबालिकाको शिक्षाप्रति होइन, मेरो छोराछोरीले केही कुरा नयाँ कुरा सिकोस् भन्ने चाहनाप्रति एकदम संवेदनशील देख्छु, जुन चाहिँ सकारात्मक हो।
त्यसो सकारात्मक
तर होइन, कसरी सिक्छन् त छोराछोरीले, बालबालिकाले कसरी सिक्छन् होइन, सिकाइ के हो होइन?
के हो?
अनि उनीहरूले नि अङ्ग्रेजीमा बोलिदिए अथवा क ख ग घ एबिसिडी कण्ठ पारिदिए भने त्यो सिकाइ हो भन्ने कुराको जुन भ्रम अभिभावकमा छ नि, हो यो कुरालाई चाहिँ सायद यस्ता सेवा प्रवाह गर्ने बाल विकास केन्द्रहरू अथवा स्याहार केन्द्रहरू अथवा पूर्व प्राथमिक कक्षाहरूले चाहिँ यस्तो भ्रमलाई चिर्नुपर्छ होला जस्तो लाग्छ।
जस्तो मैले अर्को पनि तपाईँको एउटा transition from home to school in Nepal भन्ने एउटा अर्को पनि एउटा लेखको एउटा मैले अलिकति सावर गरेको छु यहाँ। त्यहाँ तपाईँले कस्तो उजागर गर्नुभएको छ भन्दा घर भनेको पहिलो विद्यालय त हो, बालबालिकाले भोग्ने सांस्कृतिक असङ्गति, कल्चरल डिस्कन्टिन्युटीको कुरालाई उजागर गर्नुभएको छ। घरमा आफ्नै मातृभाषा, आफ्नै खुल्लापनमा रमाइरहेका विद्यार्थीहरू जब विद्यालय छिर्छन् त्यहाँको अनुशासन, जे जे पनि विद्यालयभित्रको एउटा कठोर अनुशासन, भाषाको कारण ऊ त्रसित हुन्छ। यो सुरुवाती मानसिक धक्का जसलाई तपाईँले इमोसनल डिस्ट्रेस भन्नुभएको छ, लाई सहज बनाउन हाम्रो पाठ्यक्रम र शिक्षकहरू चाहिँ कहाँ चुकेका छन्?
एकदमै अब हाम्रो पाठ्यक्रमले धेरै कुराहरूलाई गर्छ होइन, विशेष गरेर प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम हेऱ्यौँ भने बालबालिकालाई बालमैत्री तरिकाले खेलमा आधारित भएर रमाइलोसँग होइन त्यस्तो खालको क्रियाकलाप गरौँ, क्रियाकलापमा आधारित नै उनीहरूले सिक्ने हुन् होइन, उनीहरूको विकास र सिकाइ सँगसँगै हुन्छ भनेर राखेको छ। तर शिक्षकहरूले चाहिँ त्यो अनुसारले क्रियाकलाप नगरेको होइन, अनि त्यो कुरा नै त्यही पाठ्यक्रम चाहिँ प्राय धेरै जसो भनौँ न दुइटै संस्थागत विद्यालय अथवा अनि हाम्रो सामुदायिक विद्यालय दुवैमा त्यो पाठ्यक्रम लागू नभएको चाहिँ देखिन्छ, चुकेको देखिन्छ। र तपाईँले भने जस्तो विद्यालय र घरको ट्रान्जिसन जुन हो नि, यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। विद्यालयको तयारी भनेको हामीले के बुझ्यौँ, फेरि पनि म अभिभावकमा आएँ, हामी आम अभिभावकले के बुझ्यौँ भने अलिकति लेख्न जान्यो भने, क ख ग घ एबिसिडी भन्न जान्यो भने होइन, दुई चारवटा कुरा उसले चाहिँ आफ्नो कुरा इङ्ग्लिसमा अथवा नेपालीमा भन्न जान्यो भने चाहिँ स्कुल तयारी भयो भन्ने ठान्यौँ।
हजुर हो, अङ्ग्रेजीमा भनिदियो भने त के के नै भयो,
तर इमोसनल तयारी चाहिँ बुझेनौँ कि आमालाई छोडेर, परिवारलाई छोडेर आफ्नो कम्फोर्ट जोनबाट होइन, अनि अलिकति अर्को ग्रुपमा जानु पर्यो नि। आफ्नो परिवारले त अहिलेको हेर्नुभयो भने त एउटा मात्रै छोराछोरी छन्, एउटा छोराछोरी छन् कि होइन, धेरै दाजुभाइ दिदीबहिनी छैन, जे भन्नु त्यही पाएको छ, कसैलाई बाँड्नु परेको छैन, ऊ एकलौटी छ होइन, एकलौटी रात छ।
न्युक्लियर फ्यामिली चाहिँ छोरा छोरी हो, छैन, एकलौटी छ उसको, एकलौटी रात छ त्यहाँ
अब साथीसँग बाँड्नु पर्यो, त्यहाँ उसले हार्ने हुन्छ, जित्ने मात्रै हुँदैन।
हुँदैन, सधैँ जित्दैन,
घरमा उसलाई सधैँ अभिभावकले जिताइदिया हुन्छ होइन त।
जिताइदिए हुन्छ।
भनेपछि उसले यी कुराहरू अब यो सामाजिक र यो इमोसनल संवेगात्मक भावनात्मक कुरा गर्यो भने त अब ऊ स्कुल जाँदाखेरि भावनात्मक रूपमा तयार हुनु पर्यो। त्यहाँ मैले अरू समूहसँग, अरू भाषीसँग, अरू खालको क्षमता भएकोसँग होइन, अरू खालको तरिकाले हुर्किएका बालबालिकासँग म एडजस्ट हुनुपर्छ। शिक्षकको बोली मेरो आमाको बोली जस्तो नहुन सक्छ, बाबाको बोली जस्तो नहुन सक्छ। यी कुराहरूमा तयारी हामीले गर्दै गर्दैनौँ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ
हामीले भनेको कसले, विद्यालयले गरेन अथवा स्कुल अभिभावकले गरेन?
हामी कसैले पनि अभिभावकले नि गरेन, अभिभावकले नि गरेन, विद्यालयले नि गरेन। किनभने अभिभावक र विद्यालयको सहसम्बन्ध भयो भने अभिभावकले अब विद्यालयले अभिभावकहरूलाई घरमा यो कुराहरू गराइदिनुहोस् है, यो कुराहरू तयार गराइदिनुहोस् है भनेर विद्यालयले अभिभावकलाई भनिदियो भने हुन्थ्यो।
हुन्थ्यो,
विद्यालयले उल्टो के भनिदिन्छ भने हामी त यहाँ इङ्ग्लिस मिडियममा पढाउँछौँ, यस्तो खालको बनाइदिन्छौँ, फलानु देशको जस्तो करिकुलम ल्याउँछौँ, यहाँको जस्तो बनाइदिन्छु भन्छौँ हामी होइन।
पढाउँछौँ, यस्तै ल्याउँछौँ।
त्यहाँ पनि हामी एकदमै
नेपालमा नेपाली करिकुलम हुनुपर्ने हो नि भन्नु।
नेपाली बनाउँछौँ भन्दैनौँ के, हामी फलानु जस्तो बनाइदिन्छौँ भन्छौँ। अनि कुरामा चाहिँ सबैलाई भन्दिनँ म होइन, प्रायः मैले चाहिँ अहिले धेरै जसोमा होइन त्यो सहकार्य हुनु, हामीले चाहिँ बालबालिका हजुरहरूले घरमा यसो गरिदिनुहोस्, हामी यो गर्छौँ, अनि यसले चाहिँ उनीहरूको सिकाइमा सहयोग गर्छ होइन।
हो, गर्छौँ,
घरमा जे गर्छ हामी त्यहीँबाट स्कुलमा गर्ने हो, स्कुलमा के गर्छ त्यहीँबाट घरमा गर्ने हो, यो बिचमा ग्याप हुनु हुँदैन। यस्तो कुराहरू विद्यालय र परिवारको छलफल भयो भने होइन, जतिखेर हामी भर्ना अभियानमा जान्छौँ नि होइन, बालबालिकाहरू हेर्न खोज्न जान्छौँ नि, त्यो बेला पनि अभिभावकसँग कुरा गर्ने।
हेर्छ,
जतिखेर अभिभावक भर्ना गर्न आउनुहुन्छ आफ्नो छोराछोरी, हाम्रो विद्यालयले यस्तो यस्तो कुरा गर्छ, हजुरहरू तयार हुनुहुन्छ यसमा होइन, उसको सोसियल इमोसनलमा यो कुराहरूमा कुरा गर्ने, यी कुराहरू एकदम कम हुन्छन्, जसले गर्दा अल्टिमेटली चाहिँ अभिभावकको चाहना र विद्यालयको एउटा भनौँ न उसले चाहिँ बालबालिकाको मनोभावनामा चाहिँ ठुलो आघात परिरहेको देख्छु कि म, त्यो बुझ्दैनौँ हामी।
गर्छ। हो। तपाईँले अलिकति शिक्षकको कुरा पनि यहाँ जोड्नुभयो, शिक्षकले तयारी पुगेन भनेर।
हजुर
फेरि अर्को एउटा तपाईँले एउटा 2019तिर एउटा अनुसन्धान गर्नुभएको लेखमा तपाईँले अलिकति कुरा गर्नुभएको थियो, 19 कि 22तिर जस्तो, 22मा जस्तो pedagogical practice in early childhood classroom भन्नुभएको छ। त्यहाँ नेपालमा बाल विकासका शिक्षकहरूले तालिम त लिन्छन्, तर कक्षा कोठामा छिरेपछि उहाँहरू फेरि पुरानै भुकाउने र त्यही कालो पार्टी सेतो पार्टी के छ त्यहाँ सार्न लगाउने परम्परागत विधिमै फर्कन्छन्। तालिम चाहिँ त्यो हलमा सिकियो, कक्षा कोठामा त्यो अभ्यास हुन सकेन, त्यो एकदम विरोधाभास भइरहेको छ भन्छन्। त्यो खास चाहिँ किन त्यस्तो हुँदो रहेछ? तालिम त दिएका छौँ नि हामी, होइन र?
हो,
तालिम त चाहे त्यो सामुदायिक विद्यालय होस् अथवा संस्थागत विद्यालयमा दुवैका श्रेणीका टिचरहरूलाई दिएका छौँ, तर तपाईँले यो त्यो दिँदा दिँदै पनि तपाईँको रिसर्चले आउनुको कारण चाहिँ किन
एकदमै तालिम दिएको छौँ। अब अहिले करिब करिब तालिम नलिने एकदम थोरै हुनुहुन्छ होला होइन, नभए अहिले त स्थानीयले पनि 2 दिने 5 दिने 3 दिने तालिम दिइराखेको छ है।
दिइरहेको
यसमा मैले 3टा कुरा गर्छु ल। एउटा चाहिँ तालिम दिन्छौँ हामी होइन, तालिम दिएर जो शिक्षकहरू तालिम लिएर जानुहुन्छ त उहाँहरूको कक्षा कोठामा त्यो तालिमको अनुसार गर्ने वातावरण बन्दैन, किनभने शिक्षकले तालिम लिनुहुन्छ, व्यवस्थापनले तालिम लिएको छैन।
तालिम
विद्यालयको जुन लिडरहरू हुनुहुन्छ नि होइन, हेड टिचर होला, प्रिन्सिपल होला अथवा अरू लिडर होला, उहाँहरूले त्यो तालिम लिनुभएको हुन्न।
व्यवस्थापनले पनि लिनुपर्छ, हुन्छ होला, कोअर्डिनेटर होला,
अनि उहाँहरूले के सोच्नुहुन्छ भने तालिम लिए जसो गरेर क्रियाकलापमा आधारित गर्यो भने त सिकाइ कहाँ हुन्छ होइन।
कहाँ हुन्छ,
उनीहरूलाई त यति पेज सक्नु पर्यो, यो यति किताब पुस्तक यो सक्नु पर्यो, पहिलो त्रैमासिकमा यति जानेको हुनु पर्यो, त्यसरी जानुहुन्छ।
सक्नु पर्यो, जानु पर्यो,
त्यसैले विद्यालयको अरू लिडरले अथवा त्योभन्दा अरू क्लासको टिचरहरूले त्यो तालिमलाई नबुझेको कारणले प्रारम्भिक बाल कक्षाका शिक्षकहरूलाई फेरि किताबै अथवा टेक्स्ट बुकमै जानलाई बाध्य हुन्छ।
जानु
एउटा बाटो भयो होइन, यो चाहिँ स्थानीयमा पनि जान्छ।
जान्छ
मैले म्याग्दीको उदाहरण दिन्छु, कुनै बेलामा अहिलेभन्दा अलि अगाडिको कुरा हो होइन, अघिल्लो पहिलो नै निर्वाचन हुँदाखेरिको स्थानीयको, त्यहाँ गएर मैले तालिम दिएँ, सबै कुरा सिक्नको लागि किताब चाहिँदैन, हाम्रो संसार नै सिकाइयो होइन।
अगाडि सिकायो
यी बालबालिकाको लागि त झन् जति हामीले प्रकृतिमा लग्यौँ धेरै सिक्छन् भनेर पुरा क्रियाकलाप बनाएर गरेँ। अनि त्यहाँको त्यतिखेरको गाउँपालिकाको अध्यक्ष, एउटा कुनै गाउँपालिकाको अध्यक्ष चाहिँ भूपू सैनिक हुनुहुन्थ्यो, रिटायर्ड। उहाँले चुनावमा के भन्नुभएको रहेछ भने म यो पेन्सन लिँदिनँ, बालबालिकाको शिक्षा र स्वास्थ्यमा काम गर्छु भन्नुभएको रहेछ।
स्वास्थ्यमा
कस्तो राम्रो आहा होइन, त्यो कुरा नि गरेर आएँ।
राम्रो छ
दुर्भाग्य के भयो भने उहाँ काठमाडौँ आउनुभएछ, करिब करिब झन्डै झन्डै 50-52 लाखको किताब यहाँबाट किनेर लगेर प्रत्येक कक्षा कोठामा पुर्याउनु भएछ, अङ्ग्रेजीका मोटा मोटा किताब, विज्ञानका किताब होइन।
लगेर
अब उहाँले के सोच्नुभयो, शिक्षामा लगानी भनेको पुस्तक दिनुपर्छ, जबकि शिक्षकहरू त्यो पुस्तकलाई तयार पनि थिएनन् र बालबालिकाको लागि त्यो आवश्यकता पनि थिएन।
दिनुपर्छ, आवश्यक पनि थिएन,
त्यसको सट्टा कक्षा कोठा राम्रो, बाहिर खेल्ने वातावरण राम्रो होइन, अरू सहयोगी सामग्रीहरू धेरै बनाइदिएको भए हुन्थ्यो। दोस्रो त्यो भयो होइन।
त्यो भयो
तेस्रो चाहिँ अहिले मलाई एकदमै ठुलो कन्सर्न चाहिँ तालिममा पनि एकरूपता छैन कि हाम्रो होइन, हाम्रो तालिमको स्ट्यान्डर्डाइज छैन।
छैन,
मैले तालिम दिएँ एक खालको, अर्को साथीले तालिम दिनुहुन्छ अर्को खालको। एक्चुअल्ली बालबालिकाहरूको लागि सिकाइको लागि हामीले छोड्नै नहुने नन नेगोसिएबल होइन एक्टिभिटीहरू के के हुन् होइन, अनि त्यसपछि अरू थप के के हुन्। न्यूनतम तालिम एउटा तालिमले दिने मान्छेले उसको पनि त करिकुलम हुन पर्यो नि होइन, त्यो करिकुलम के हो भन्ने कुरामा कसैले पनि उ गरेको छैन होइन, त्यसलाई अनुगमन गर्ने निकाय छैन।
तालिम छ, करिकुलम हुन्छ,
तपाईँ पनि तालिमे, म पनि तालिम दिने मान्छे होइन, हाम्रो त यहाँ फेरि विरोधाभास छ।
तालिम दिने बिचमै विरोधाभास छ त्यहाँ छ,
अनि हामी म हिजोसम्म ट्रेनर अनि अर्को दिन वरिष्ठ ट्रेनर बन्दो रहेछु, अनि म वरिष्ठ ट्रेनर कसरी भएँ भन्ने कुरा केही छैन के त्यसको आधार होइन, छैन।
छैन, केही छैन, त्यसो बेस नै छैन, त्यहाँ छैन।
त्यसो हुनाले यो तालिम दिने मान्छेहरू अर्को नजानुको कारण चाहिँ के हो भने हिजो मैले दिएको तालिम एक खालको, आज अर्कोले दिएको तालिम अर्को खालको होइन, तालिम पनि पैसा अनुसारको तालिम होइन, अनि कति हो ठ्याक्क दिनुपर्ने, के आवश्यकता हो, अनि त्यो शिक्षकलाई चाहिएको के हो होइन, उसको अब कन्टेक्स्ट के हो होइन, परिवेश के हो, यी कुरा नगरिकन तालिम दिने हुनाले त्यो तालिम ट्रान्सफर हुँदैन।
तालिम अर्को खालको तालिम
त्यसो हुनाले मैले तिनवटा कुरा भने, एउटा ट्रेनरको पनि कम्पिटेन्सीमा मैले क्वेसन गर्न सक्छु, अर्को म्यानेजमेन्ट स्कुलको, अनि अर्को तेस्रो ओभरअल लोकल पोलिसीको, अब शिक्षक आफैमा पनि होइन त्यो भित्रैदेखि इन्टरनलाइज हुनु पर्यो नि कि मैले गरेको कुरा
ट्रेनरको कम्पिटिसन सक्छु, म्यानेजमेन्टको यो कुरा अब भन्दाखेरि नयाँ शिक्षा नीतिहरू भन्दा कार्यक्रमहरू भन्दाखेरि यसलाई चाहिँ समेटेर एकरूपता ल्याउने खालको अथवा त्यसको यो ग्याप हट्ने खालको आउने आशा गर्न सक्ने ठाउँ हुन्छ?
सकिन्छ। किनभने अब
त्यो ठाउँमा राज्य जान्छ कि जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ अलिकति सकारात्मक नै छु, किनभने अब शिक्षामा धेरै नै कुरा परिवर्तन गर्नुपर्छ भन्ने कुरा अहिलेको सरकारले त्यो महसुस गरेको छ होइन, अनि पुरानो उसले चल्दैन भन्ने कुरा उहाँहरूलाई थाहा छ र कति कुरा चाहिँ उहाँहरूले अलरेडी काठमाडौँ महानगरमा बस्दा त्यो केही न केही भनौँ न त्यो अनुसारले कार्यान्वयन गर्नुभएको पनि छ, अभ्यास पनि गरिसकेको केही अनुभव छ।
थाहा छ। तर काठमाडौँमा त स्रोत साधनले सम्पन्न ठाउँ थियो, त्यहाँ जति गर्न सकिन्छ देशव्यापी रूपमा त त्यो ढङ्गले नजाला नजाला,
हो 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 नजाला, तर एउटा केही अनुभव त छ, चाह्यो भने हुन सक्ने रहेछ भनेर उहाँहरूलाई के पनि अनुभव हुन सक्छ, हुनुपर्छ अथवा हामीले सहयोग गर्नुपर्छ भने काठमाडौँ महानगरमा यहाँले भने जस्तै स्रोत साधन सबै ठाउँमा पुगेन भने हामीले सोचेको जस्तो हुँदैन।
सहयोग गर्नु हुँदैन,
अनि काठमाडौँ महानगरलाई सङ्घीय सरकारले स्रोत दिनु पर्दैन, चितवनलाई दिनु पर्दैन, भरतपुरलाई दिनु पर्दैन, तर दूरदराजको दार्चुलाको ताप्लेजुङलाई दिनुपर्छ।
पर्दैन, भरत दिनु पर्दैन, दुध दराज थियो
यो कुरा पनि उहाँहरूले बुझेको हुनुपर्छ मलाई मेरो विचारमा। र हामी जस्तो जसले यो कुरा अलिकति बढी काम गरिरहेछौँ हामीहरूले उहाँहरूलाई सहयोग पनि गर्नुपर्छ कि अबको नीतिमा त्यो खालि पुरानो कुरा एक दुईवटा शब्द फेरेर त्यही पुरानो ढाँचामा पुरानै स्ट्रक्चरमा पुरानै तरिकामा गयौँ भने केही पनि हुँदैन, यसलाई अलिकति ऱ्याडिकल्ली नै काम गरेनौँ भने हुँदैन भन्ने कुरामा हामीले पनि सहयोग गर्नुपर्छ होला।
हुँदैन। अलिकति तपाईँले अहिले प्राकृतिक कुराहरू उठाउनु भयो, खेल्ने त्यो खुल्ला रूपमा खेल्ने कुरा गर्नुभयो। तपाईँ एउटा आज त अध्ययनको प्रतिवेदनै प्रतिवेदन छ यहाँ। मैले जति अध्ययन मैले तपाईँलाई आमन्त्रण गर्ने भनेपछि मैले गुगल सर्चमा तपाईँबाट लेखेको आर्टिकल्सहरू हेरेँ, थुप्रै आर्टिकल्स छ त्यहाँभित्र। मैले केही आर्टिकल्स जसले छोएको छ त्यसको साभार अलिअलि गर्न खोजेको छु, त्यसैबाट मैले आज तपाईँसँग अझ थप जिज्ञासा राख्दैछु। यो कृत्रिम बाल मैत्री वातावरणको विषयमा पनि तपाईँले अलिकति उठाउनु भएको रहेछ। यो 2020तिर प्ले एन्ड लर्निङ सम्बन्धी एन्थोग्राफिक अध्ययनमा एउटा त्यहाँ देखाइएको छ। यो विशेष गरी निजी विद्यालयमा हिजो त्यस्तो आरोप लाइन गरेको थियो, महँगा भनेका निजी विद्यालयहरूमा जसमा प्लास्टिकका खेलाउनाहरू, कृत्रिम खालका महँगा महँगा चाहिँ सामग्रीहरू राखेर उनीहरूले चाहिँ आफूलाई चाहिँ म यो चाइल्ड फ्रेन्डली बालमैत्री भनेर दाबी गरिरहेका छन्। तर तपाईँले चाहिँ त्यसमा अनुसन्धानले चाहिँ फेरि यो यसले चाहिँ बालबालिकाको मानसिक विकासको लागि त्यसले भन्दा प्राकृतिक र रैथाने वातावरण जस्तै ढुङ्गा माटो जे पनि हुनसक्छ काठहरू, त्यो बढी प्रभावकारी हुन्छ भनेर भन्नुभएको खोज्नु भएको छ। तर व्यवहारमा आज हेऱ्यो भने त सामुदायिक विद्यालयसम्म जाँदाखेरि पनि अझ अहिले त ग्राउन्डहरूमा पनि त्यो कृत्रिम दुबोहरू छाइदिने त्यो चलन आइरहेको छ।
हो,
यो कसरी संस्कृति हामी कतापट्टि जाँदैछौँ यो
त्यो यो यसो हेऱ्यो भने कहाँबाट हामीलाई यस्तो कुराहरूले आउँछ, मलाई कहिले कहिले अब त्यो पनि अध्ययन गरिरहेको छु मैले होइन, कहिले केले चाहिँ हामीलाई यस्तो खालको कुरामा उत्प्रेरित गराउँछ, मोटिभेट गराउँछ होइन।
गराउँछ
बिस्तारै हामी एउटा चाहिँ मैले बुझेको के हो भने सामान्य बालबालिकाहरूलाई रङ्गीचङ्गी मनपर्छ भन्ने कुरा त्यो सामान्य सिद्धान्त हो, झिलिमिली मनपर्छ भन्ने।
झिलिमिली पर्छ
तर सबै बेला सबै समय होइन सबै बालबालिकालाई झिलिमिली आवश्यक नहुन सक्छ होइन।
बालबालिकालाई।
अनि हामीलाई यस्तै हामी जस्तै भनौँ न जान्ने भएर निस्किँदो रहेछौँ कि एक दुईजना एकताका सबै विद्यालयमा चाहिँ अहिले पनि देखिन्छ कति अधिकांश विद्यालयमा चाहिँ विशेष गरेर 1, 2, 3 देखि साना कक्षाहरूमा चाहिँ एकदम झिलिमिली गर्ने, भित्ता लेखन गर्ने, वाल पेन्ट गर्ने, एकदमै रङ्गीचङ्गी होइन, अनि बाहिर पनि यति धेरै कोटहरू राखिदिने होइन, अनि त्यो कोट राख्ने, यी कुराहरूले हामीलाई कुनै बेलामा अब केबाट कहाँबाट हामी त्यो सिक्यौँ थाहा छैन होइन।
अहिले अधिकांश देखिन्छ गर्ने, भित्ताभरि के के टाँस्ने हो, अझ अहिले त फ्लेक्सहरू बनाएर राख्ने
ती कुराहरूले अहिले पछिल्लो अध्ययनहरूले के भन्छ भने यी कलरहरू धेरै रङ्गी चङ्गी कुराहरू भिजुअल डिस्ट्र्याक्सन हुन्।
हुन्छ,
बालबालिकाहरू, कतिजना बालबालिकाहरूलाई जो चाहिँ अलिकति न्युरोडाइभर्स छन् होइन, त्यस्तो बालबालिकाहरूलाई कोही त्यससँग सेन्सिटिभ, रङसँग सेन्सिटिभ बालबालिकाहरू छन्, उनीहरूलाई चाहिँ त्यसले झन् डिस्ट्र्याक्ट गर्छ, ट्रिगर गर्छ होइन, उनीहरूलाई पढ्नलाई फोकस गर्दैन।
छन् छन् छन्, ट्रिगर गर्छ।
पढ्नलाई त हामी सबैलाई हो, प्रकृतिमा गयो भने जुन कुरा हामी जति शान्त महसुस गर्छौँ, बजार गयौँ भने हामी थाक्छौँ होइन त, सहर गयौँ भने हामी थाक्छौँ, तर वन जङ्गल पार्क गयौँ भने हामी एकदम रिल्याक्स हुन्छौँ, हामीलाई होइन थकाइ मर्छ।
त्यति थाक्छौँ थाक्छौँ, हो थाक्छौँ थाक्छौँ।
भनेपछि त प्रकृति हाम्रो मानवीय स्वभाव नै हामी त्यहाँबाट हुर्केको हो।
भयो,
बालबालिकाहरूलाई त अझै यो कुरा महत्त्वपूर्ण हुन्छ। तर दुबोको ठाउँमा प्लास्टिकको दुबो राखेर अब छोराछोरीहरूले नानीहरूले चाहिँ दुवै नचिन्ने भए के मा होइन त।
दुलो नलाग्ने भन्नेको नाममा
तर धुलो अहिले पनि भर्खरैको, अस्ति भर्खरको यहाँहरूले फिनल्यान्डको स्विजरल्यान्डको एउटा ऊ हेर्नुभयो भने चाहिँ अहिले उहाँहरूले जुन पहिले चोट लाग्छ भनेर राखेको प्लास्टिक त उहाँहरूले युज गरे होइन, तर त्यहाँ एक किसिमको म्याट हुँदो रहेछ क्या, फोमी म्याट के, त्यो फ्लेक्स हुने बाउन्स हुने हो, त्यस्तो म्याटहरू हटाएर अहिले दुबोमा बाटो के अरे माटोमा नै बालुवामै खेल्ने उनीहरूलाई बनाइराखेका छन्, सबै हटाइराखेका छन्।
होइन। हजुर, फर्म बाउन्स हुने माटो बनाएको छ,
हामीले चाहिँ के गर्यौँ, राम्चेको यो रसुवाको राम्चेको एउटा स्कुलमा गएको त माथिदेखि भित्तादेखि सबै ढुङ्गा सिमेन्टेड, अझ ढुङ्गा नि होइन सिमेन्टेड गर्दैछौँ है।
सिमेन्टेड, सिमेन्ट आयो,
अब त्यो त चोट लाग्छ नि त, त्यहाँ ढुङ्गा के अरे रुख उमार्नु, दुबो उमार्नु होइन, अनि यस्तो भित्ताहरूमा फुलहरू उमार्नु, त्यही बालबालिकाहरूलाई प्रयोग गराउनु, उनीहरूले सिक्छन् पनि,
लाग्छ लाग्छ। उमार्नु, खेल्ने बालुवाको ठाउँ छोडिदिनु, माटो खेल्नसँग
खेल्ने हुन्छन्, अथवा फुलहरू रोप्न लगाउनु सिक्छन् पनि। यी कुराले सिकाइलाई, जीवन पर्यन्त सिकाइलाई, अनि उनीहरूको यो ग्रस मोटर फाइन मोटर होइन, स्थूल अङ्ग सूक्ष्म अङ्गको विकासलाई, ज्ञानेन्द्रियको विकासलाई, सँगसँगै रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई, यी सबै कुरालाई सहयोग गर्छ। अब यी कुराहरू हामीले अलि पछि बुझ्छौँ होला। अर्को चाहिँ कति कति ठुलो रकम चाहिँ हामीले एउटा अध्ययन गरेको थियौँ साना हस्तकला महासङ्घसँग बसेर, झन्डै झन्डै हाम्रो 60 अरबको सामग्रीहरू चाहिँ खेल सामग्री चाहिँ नेपालमा आउँदो रहेछ वर्षेनी होइन।
बस्ने
तीमध्ये धेरै सामानहरू चाहिँ मा राख्ने रङहरू हुन्छ नि, त्यो चाहिँ टक्सिक हो होइन, त्यो बालबालिकाको लागि सुरक्षित रङ होइनन् के, त्यहाँ धेरै लिडहरू हुन्छ, त्यहाँ अरू बालबालिकालाई हानि गर्ने चाहिँ त्यस्ता खालका रङमा जति उज्जवल कलर बनाउँछौँ नि हामी, त्यो उज्जवल रङमा चाहिँ त्यति हानिकारक इलिमेन्टहरू तत्त्वहरू हुन्छन् जसले बालबालिकाको स्वास्थ्यलाई इभन हामी ठुलो मान्छेलाई पनि प्रभाव पार्छ।
रङ टक्सी उज्जवल गर्छ
भनेपछि यी कुराहरू हामीले हामीसँग भएका प्रकृतिमा भएका कुराहरूलाई होइन नगरेर नप्रयोग गरेर एक त ठुलो रकम बाहिर पैसा गएको छ अनि ठुलो हानि हामीले भित्राइराखेका छौँ, त्यस्तो चाहिँ भयो
प्रकृति बाहिर पठाइरहेको छौँ हामीले। हामी त्यतापट्टि खासमा उद्धत चाहिँ कसरी भइरहेका छौँ कि हामी जस्तो तपाईँहरू जस्तो अब तपाईँहरूलाई ट्रेनिङको रूपमा विभिन्न ठाउँमा बोलाउँछन् पनि तपाईँहरू जानुहुन्छ, सामाजिक सञ्जालमा पनि हामी प्राकृतिक रूपमा फर्किनुपर्छ भन्ने भनिराखेका हुन्छौँ।
हो।
मिडियाहरू हामी जस्तो मिडियामा बोल्नेहरूले पनि अथवा आवाज उठाउनेहरूले पनि उठाएकै हुन्छौँ, तर त्यो त्यतापट्टि फर्किँदैन, उल्टो दिशामा झनै त्यो बढी कृत्रिमतातर्फ गइराखेका हुन्छौँ। र प्यारेन्ट्सहरूले यसो हेऱ्यो भने त्यो कृत्रिमता गफमा जतिसुकै भयो भने कृत्रिमता नै बढी खोज्ने वातावरण भने किन त यो त
एकदमै एकदमै थाहा छैन। अब यो हाम्रो एउटा चाहिँ यसो हेऱ्यो भने 8, 10, 15 वर्षमा चाहिँ एकदमै धेरै देखाउने प्रवृत्तिहरू, भित्र जे भयो नि बाहिर चाहिँ राम्रो देखाउनु पर्छ भन्ने खालको एउटा प्रवृत्तिले होइन त्योतिर गयौँ हामी।
सोही नेचरमा गयो
अनि कतिवटा कुरा देखाउनु पर्ने कुरा नदेखाएर नदेखाउने कुरा देखायौँ होइन। त्यो गर्दाखेरि चाहिँ देखाउने राम्रो भन्ने बेलामा यो यस्तो एब्स्ट्राक्ट टर्म हो नि होइन, तपाईँलाई राम्रो लाग्ने कुरा मलाई राम्रो नलाग्न सक्छ होइन, तर मलाई जे राम्रो लाग्छ मैले त्यही बनाइदिएँ के, मेरो हिसाबले बनाइदिएँ होइन।
नलाग्न सक्छ। मेरो हिसाबमा
एउटा चाहिँ हामीले अब हाम्रो त्यसरी नै सामाजिकरण हुँदै गएको हो कि होइन, झिलिमिली यस्तो कुरा अघि मैले भने जस्तै झिलिमिली चाहिँ एकदम बालबालिकालाई मनपर्छ, राम्रो उज्यालो बनाउनुपर्छ, कहिले कहिले त्यो सफा पनि देखिन्छ भन्ने हिसाबले त्यतातिर गयौँ कि
बालबालिकाको आँखाभन्दा पनि प्यारेन्ट्सको आँखाबाट हेरियो
ठुलो मान्छेको आँखाले हेऱ्यौँ हो, ठुलो मान्छेको आँखाले हेऱ्यौँ। अलिकति यसलाई सकारात्मक हिसाबले हेऱ्यौँ भने सरसफाइको दृष्टिकोणले हेरेको होला होइन, सफा देखिन्छ भनेर।
ठिकै पनि छ।
तर सिकाइ र समग्र मनोभावना होइन विकासको हिसाबले हेऱ्यौँ भने चाहिँ यो अलिकति हामी गलततिर गयौँ कि होइन, हामीले अलिकति बाटो बिरायौँ कि, हामी कता पो रुमल्यौँ, हाम्रो ठ्याक्कै हामीलाई दिशानिर्देश गर्ने ठ्याक्कै यो हो भनेर अब राज्यको नीतिले अथवा जसले हामीलाई नेतृत्वले को हो होइन, तपाईँ हामीले गर्न सकेनौँ कि त्यो चाहिँ लाग्छ मलाई पनि।
राज्य किन अहिले तपाईँले कुनै विद्यालय जानुभयो र त्यहाँ चाहिँ त्यो चौरहरूमा चाहिँ खुला रूपमा त्यो ढुङ्गा बिछ्याएको नहोस् अथवा ढलान गरेको नहोस् अथवा ब्लकहरू बिछ्याएको रहेछ भने त्यो त कस्तो फोहोर रहेछ भने हामीले भन्न थाल्ने भइसक्यो। हाम्रो कल्चर त्यहाँ गइसकेको छ नि त, होइन?
हाम्रो बाटोहरू त्यस्तै सबै ढलान गरिदिने, पेटीहरू गरिदिने, जसले गर्दा यो अहिले क्लाइमेट बढेको त होइन, हिट बढेको, तातो बढेको, यी कुराहरू जमिनमा
बाटोहरू सबै ढलान पिच नै छन्, बढेको छ। हामी बाटोमा सबै ग्रेनाइट हाल्न थालिसक्यौँ नि हामी त।
पानी नसोस्ने जमिनमा होइन त, यो सबै कुरा प्रकृति हामीले बिगारिराखेका छौँ। अनि फलस्वरूप त्यो कुरा चाहिँ हाम्रो ट्रान्सफर पनि हुँदै गएको देखिन्छ।
अब अर्को एउटा प्रश्न तर जामा विषय नै भनौँ, फरक विषयमा जान्छु फेरि। यो पोस्ट पेन्डेमिक एसेसमेन्ट भनेर एउटा तपाईँहरूले गर्नुभएको छ, डिजिटल डिभाइस कुरा भनेर आर्टिकल थियो त्यहाँ। यो चाहिँ सोमका बच्चाले प्रविधि मार्फत चाहिँ केही सिके, यो चाहिँ कोभिडको बेलाको कुरा थियो, केही सिके, तर दुर्गमका बालबालिकासँग, दुर्गमका सरकारी विद्यालयका विशेष गरी बालबालिकाहरूसँग उनीहरूसँग 2 वर्षसम्म उनीहरूले न अक्षर देख्न पाए, न विद्यालय देख्न पाए, न के भए, न विद्यालयको दिवा खाजा नै पाए। उनीहरूले यो लर्निङ चाहिँ उनीहरूको लस भयो भन्नुभएको छ। त्यो लस कसरी दिने भनेर त्यहाँ प्रश्न उठाउनु भएको छ। तर अब अहिले त्योभन्दा पनि चर्को चाहिँ अहिले काठमाडौँमा करिकुलम त हामी एउटै पढाउँछौँ, काठमाडौँ र एउटा जुम्लाको एउटा दुर्गम गाउँमा चाहे त्यो बाल विकासको होस् अथवा कक्षा 10 कै किन नहोस्, एउटै करिकुलम पढाइ भइरहेको छ। यहाँ डिजिटल डिभाइसमा सबै इक्विप भएको बच्चा र त्यहाँको बच्चाको चाहिँ एउटै खालको लर्निङ एचिभमेन्टमा हामी मूल्याङ्कन गर्छौँ। त्यो हुँदाखेरि चाहिँ झन् वर्गीय खाडल उत्पादन हुने देख्नुहुन्न तपाईँ?
एकदमै भएको छ। डिजिटल डिभाइस चाहिँ त्यो खाडल कम गर्ने टुल हुनुपर्थ्यो, माध्यम हुनुपर्थ्यो।
हुनुपर्थ्यो,
किनभने जहाँ चाहिँ समयमा पाठ्यपुस्तक पुग्दैन अथवा पाठ्यक्रमको बारेमा जहाँ चाहिँ समयमा जानकारी पुर्याउन सक्दैनौँ त्यहाँ चाहिँ डिभाइसले पुर्याउँछ नि त होइन।
पुग्दैन, पुऱ्याउँथ्यो,
त्यसैले डिभाइसेसहरू चाहिँ यसको यो खाडल जुन ग्याप छ सिकाइको होइन, सहर र गाउँमा अथवा दुर्गम र सुगममा, त्यसलाई पुरा गर्ने, त्यसलाई ब्रिज गर्ने माध्यम हुनुपर्थ्यो।
गर्ने गर्ने
तर दुर्भाग्य हाम्रो चाहिँ ठ्याक्कै त्यो चाहिँ अहिले झन् यसले खाडल, डिभाइसले खाडल बनाएको चाहिँ देखिन्छ।
झन्
एक दुईवटा कुरा चाहिँ तपाईँले जुन पाठ्यक्रम भन्नुभयो, धेरै ठाउँमा हामी पाठ्यक्रममा केन्द्रित छैनौँ होइन, हामी पाठ्यपुस्तक केन्द्रित छौँ।
छैन, पाठ्यपुस्तक केन्द्रित छ।
अनि एउटा छलफल गर्नुपर्ने चाहिँ त्यो पाठ्यपुस्तकले पाठ्यक्रमको कति प्रतिशत कुरा कभर गरेको छ अथवा ठ्याक्कै पाठ्यक्रमलाई कभर गरेको छ कि छैन, पाठ्यक्रमले दिएको सक्षमता र
त्यो त पाठ्यक्रम पाठ्यपुस्तक त नेपाल सरकार त्यो सिडिसीबाट अप्रुभ भएको छ भने त छ होला नि त, त्यसो भए हुनु पऱ्यो नि होइन?
त्यो हुनुपर्ने हो, हुनुपर्ने हो, हुनुपर्ने हो।
रहन्छ भने त राज्यको फेलियर हो नि त्यो त। हो, चुकेका छ,
यो हामी कहीँ कहीँ चुकेको छौँ क्या सर होइन। अब त्यसका पछाडि पनि थुप्रै हाम्रा कुराहरू छन्, थुप्रै लुपहरू छन्, हामीले प्रश्न गर्ने ठाउँहरू छन् कि।
लुपहोल्सहरू छन्,
र अहिले तपाईँसँग यो कुरा गरिरहने बेलामा यो कुरा मात्रै होइन नि, यो त राज्यलाई पनि एउटा अब भोलि नीति बनाउँदाखेरि होइन, पाठ्यपुस्तक अप्रुभल गर्ने नीति बनाउँदाखेरि साँच्चै सम्बन्धित निकायको पाठ्यक्रम विकास केन्द्रका जो जो विषय विज्ञ अथवा त्यहाँ पनि हुनुहुन्छ नि, अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले त्यो कुरा हेर्नु भएको छ, यो पुस्तकले, यो पाठ्यपुस्तककोले यो पाठ्यक्रमको यो सक्षमतालाई चाहिँ छोड्यो अथवा यी सबै कुरा कभर गरेछ भनेर उहाँहरूलाई आजको दिनमा भन्न सक्नुहुन्न।
राज्यलाई हुनुहुन्छ,
किनभने पाठ्यपुस्तक एकातिर छ अनि पाठ्यक्रम अर्कोतिर छ।
एकातिर छ,
पाठ्यपुस्तकमा ठुलो चलखेल छ होइन। मैले योभन्दा अगाडि पनि बोलेको छु यसमा, किनभने यहाँ चाहिँ पाठ्यपुस्तक बनाउने बेलामा मैले बुक निकाल्दाखेरि मेरो आफ्नो इन्ट्रेस्ट हुन्छ, अनि अहिले त्यो क्लासभन्दा उनीहरूको बालबालिकाहरूको सिकाइको क्षमताभन्दा, आवश्यक सक्षमताभन्दा गाह्रो गाह्रो कुराहरू चाहिँ पाठ्यपुस्तकमा राखिदिएको छ इन्डिभिजुअल बुक राइटर्सहरूले है, विशेष गरेर गणितमा, विज्ञानमा।
हुन्छ,
अनि उहाँहरूले के भन्नुहुन्छ, त्योभन्दा मेरो राम्रो छ किनभने यसमा एकदम अप्ठ्यारा अप्ठ्यारा प्रश्न राखेका छौँ।
एक्स्ट्रा दिएको प्रश्नहरू समावेश गरिएका छन्,
अनि जसले गर्दाखेरि बालबालिकाहरूको क्षमताभन्दा बढी लोड दिने बित्तिकै फेरि अहिले भने नि मैले उसको भावनात्मक होइन, उसको यो मनोसामाजिक र उसको बौद्धिक क्षमतामा प्रत्यक्ष असर परिरहेछ। यो कुराहरू हामीले छलफलै गरेको छैनौँ। एक त हामी पाठ्यक्रमको उसमा बसेर थुप्रै खालका रिफरेन्स बुकहरू प्रयोग गरेर पाठ्यपुस्तक केन्द्रित भन्दा पनि हामीले सिकाइलाई लग्यौँ भने हुन्थ्यो। अर्को चाहिँ कोभिडको बेलाको जुन लर्निङ लसको कुरा आयो होइन, लर्निङ लस भन्दा नि लर्निङ ग्याप चाहिँ भयो होला। तर यहाँले यदि त्यतिखेर सुन्नुभएको भए म एकदम धेरै बोलेको थिएँ त्यो बेलामा। के भनेको थिएँ भने विद्यालय कक्षा कोठाले त गुणस्तरीय सिकाएन, कक्षा कोठामा सिकाइ भएन भनेर भनिरहेको बेलामा अहिले त बालबालिका बाहिर छन्, यो अवसर हो होइन।
सिकाए अवसर।
मैले एकदम धेरै बोलेको छु क्या,
तपाईँ हाम्रो करिकुलममा पनि भन्नुभएको थियो कुरा।
भनेको छु होइन, यो अवसर हो, अहिले बाहिर गएर बोलौँ होइन, बाहिर गएर सिकाउँ उनीहरूलाई होइन।
बोलौँ, सिका
अहिले उनीहरूले प्रकृतिसँग सिक्छन्, त्यो बेलामा उनीहरूले अझ धेरै सिक्छन्।
शिक्षा
तर हाम्रो बिचमा अब के पनि भयो भनेदेखि उनीहरूले जे सिके नि, हाम्रो छोराछोरीले घरमा जे सिकाएका छन् नि, विद्यालयले त्यसलाई मापनै गर्दैन क्या, त्यसलाई यति अन्डर एस्टिमेट गरिदिन्छ कि होइन, उसले आफ्नै कुरा मात्रै थोपर्छ होइन त।
गर्दैन, थोपर्दिन्छ। होइन, हाम्रो मूल्याङ्कन पद्धति पनि त्यस्तै छ त।
एकदमै त्यो कुरा हामीले गरेका छौँ होइन त। भनेपछि मसँग उसँग अलरेडी भएको नलेज, हामीले पाठ्यक्रममा राखेको कुरा कहाँनिर अब ग्याप छ, शिक्षकको काम त त्यो मिलाउने हो नि त होइन, त्यो नलेजबाट नयाँ नलेजमा लाने हो नि होइन, भएको नलेजबाट नयाँ ज्ञानमा लाने हो, नयाँ सिपमा लाने हो।
नयाँ
हामीले के गर्यौँ, तिमी के पनि जान्दैनौ, म जान्ने हो, म एउटा शिक्षक हो, विषय शिक्षक हो, यो कुरा सिक, मसँग यो किताब छ, यसको मात्रै पढ, यसैको होमवर्क गर, फेरि यसैलाई कण्ठ पार, यहीँबाट जाँच दिन्छु, 5वटा क्वेसन दिन्छु, 7वटा क्वेसन दिन्छु, त्यो मध्येको एउटा आउँछ, तिमी एन्सर गर।
सिक पढ, यसैलाई कण्ठ पार, यसैले लेख, जान्थ्यो दिन्छु। अझ हामीले त्यो बेलामा सहरी इलाकामा नि के गर्यौँ, इलाकामा पनि के गर्यौँ भन्दाखेरि बिहानदेखि बेलुकासम्म अनलाइन क्लास भनेर बच्चालाई जबरजस्ती डिजिटल डिभाइसमा प्राकृतिकसँग जोड्ने भन्दा पनि त्यतापट्टि फोकस गराइदियौँ।
ओहो गऱ्यौँ, जसको दुर्भाग्य अहिले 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 हामी फेरि धेरै फोन चलाए, धेरै डिभाइसमा बसे होइन, सोसलाइज भएनन् भन्दैछौँ फेरि।
अहिले देखिँदैन। त्यही त अहिले म अलिकति त्यो प्रश्न उठाइहालेँ। त्यसो भए अहिले यो सहरी क्षेत्रमा हुन त अहिले ग्रामीण क्षेत्रमा पनि त्यो रोग पुगिसकेको छ। विशेष गरी सहरी क्षेत्रका बालबालिकाहरू चाहिँ अत्याधिक रूपमा स्क्रिन टाइम चाहिँ को महामारी देखिएको छ। यो तपाईँको यो अनुसन्धान कुनै यो विषयमा अनुसन्धान गर्नुभएको छ कि त्यो प्रविधिको यो अति प्रयोगले गर्दा बालबालिकाहरूको यो सोसियो इमोसनल एउटा डेभलपमेन्ट छ नि, यसले अपाङ्गै बनाउँदै गइरहेको छैन हाम्रो बच्चालाई। र यसलाई चाहिँ अभिभावकहरूले आखिरमा फेरि कन्ट्रोल गरेर त विद्यालयले होइन, त्यो कुरा चाहिँ अभिभावकले गर्ने, अभिभावकले यो डिजिटलले चाहिँ ब्यालेन्स गर्ने उपायहरू केही गर्न सकिएला
सोसियो इमोसनलको हिसाबले बालबालिकाहरूको केही न केही प्रभाव, यसको असरहरू परेको छ होइन।
छ?
अब हाम्रो हेर्नु न, इन्फर्मेसन टेक्नोलोजी, यो फोनको कुरा यसो सम्झ्यौँ त, 2004मा मोबाइल लिनको लागि घन्टौँ लाइन बस्नु पर्थ्यो, सोर्स फोर्स लगाउनु पर्थ्यो होइन।
लाइन बस्नु पर्थ्यो, लगाउनु पर्थ्यो, फोन उठाउँदाखेरि पनि पैसा काट्थ्यो,
यो 20 काट्थ्यो, यो 15-20 वर्षको उसमा दौरानमा यति छिटो यो यति इन्फर्मेसन टेक्नोलोजीमा हामी अगाडि बढ्यौँ, हामीले आफूलाई तयारै गरेनौँ कि।
ग्रोथ भएको छ कि
अभिभावकको जेनेरेसन जुन हाम्रो जेनेरेसन भनौँ होइन, अबको जेनेरेसन बरु अलिकति डिजिटली साक्षर होलान्, अहिलेका नयाँ भर्खर बिहा गरेका अथवा भर्खर छोराछोरी जन्माइरहेकाहरू, तर त्योभन्दा माथिल्लो जेनेरेसनहरू चाहिँ हामी डिजिटल्ली साक्षर हामी भएनौँ।
जेनेरेसनमा नयाँ
अनि हामीमा सबभन्दा धेरै समस्या देख्छु के, फोन कतिखेर चलाउने, कतिखेर चलाउने, के कुरा राख्ने, के कुरा नराख्ने, त्यो डिजिटल प्राइभेसी के हो, डिजिटल राइट के हो, यी कुराहरू हामीले जानेनौँ, बुझेनौँ।
के राख्ने के नराख्ने के हो
अहिले हामीलाई त्यो कुरा नजानेको कारणले अनि हामीले छोराछोरीहरूलाई हामीले गाइड राम्रोसँग गर्न सकेनौँ।
गर्न सक्ने
विद्यालयले पनि यो चाहिँ कुनै बेला भन्नु न, कोभिडभन्दा अघिल्लो दिनसम्म फोन गेटमा राखेर कक्षामा पस्ने हो नि होइन, भोलिपल्टदेखि त्यही फोनमा क्लास चलायो हेर्नु त
हो नि, हो नि, हो। अहिले सर फेसबुकको आइडी छ भनेर त्यहाँ ब्लक गरेर चाहिँ अथवा डिएक्टिभेट गरेर लागेका विद्यार्थीहरूलाई भोलिपल्ट फेसबुकको आइडी खोल अथवा यो यहाँ जोडियो इमेल आइडी लियो भनेर माग्न थाल्यो हामीले।
भन्यो भन्यो अँ हो भन्यो। भनेपछि त्यो शिक्षकहरूले पनि अब यी कुराहरूमा कसरी गर्ने, यसलाई यो डिभाइसलाई लर्निङको टुलको रूपमा, शिक्षाको सिकाइको एउटा माध्यमको रूपमा कसरी प्रयोग गर्ने होइन, र यसलाई चाहिँ डिभाइस र अनि अरू कुरा त्यो ब्याक एन्ड फोर्थ कसरी गराउने भन्ने कुरामा हामीले काम गऱ्यौँ भने यो स्वतः घट्छ क्या होइन।
गर्ने। अर्को
उनीहरूलाई यो कुरा खोज अनि बाहिर गएर यसलाई ट्याली गर, प्र्याक्टिस गर, अभ्यास गर भन्यौँ भने स्वतः घट्छ। यी कुराहरूमा हामीले अझै शिक्षकलाई तालिम अनि अभिभावकहरूलाई अथवा होइन यस्तो मिडियाहरूबाट चाहिँ अझै धेरै कुराहरू गर्नुपर्ने चाहिँ जरुरी देख्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छ, छोटकरीमा केही प्रश्नहरूकोमा जाऊँ। जस्तो अहिले यो कक्षा 1-5मा 1-3 त इन्टिग्रेटेड करिकुलम पहिला पनि आन्तरिक मूल्याङ्कन नै त्यहाँबाट जाने भन्ने नै थियो यसमा, र 4 र 5लाई पनि अहिले आन्तरिक मूल्याङ्कनको आधारमा कक्षा उन्नति गर्ने के अरे स्तरोन्नति गर्ने भनेको छ। यसमा ठुलो मान्छेहरूमा चाहिँ विरोधाभास देखिन्छ। मान्छेहरू यो नबुझेर हो कि बुझाउन नसकेको हो कि के हो, एकदमै रोइलो देखिएको छ। यसमा यो रोइलो गर्नुपर्ने कारण हो कि होइन?
दुइटै कुरा हो पनि होइन पनि भन्नु पर्ला यसलाई चाहिँ, किनभने एउटा मूल्याङ्कन चाहिँ नियमित निरन्तर प्रक्रिया हो होइन सिकाइको, र त्यो चाहिँ उसले उतिखेरै मूल्याङ्कन गरेर सिक्ने त सुरुदेखि नै उतिखेरै हामीले फिडब्याक दियौँ र उसलाई सुधार्न सहयोग गऱ्यौँ भने यो समस्या हुँदैन।
हो,
त्यसैले यो निरन्तर मूल्याङ्कनमा जानुपर्छ भनेको कुरामा समस्या नआउनु पर्ने।
नपर्ने
तर रोइलो कारण के हो भने हाम्रो फाउन्डेसन नै कमजोर भएर आएको छ होइन। तपाईँले एक दिन भन्नु नि, हामीले एक दिनमा त्यो प्रयोगै गरेका छैनौँ।
एक दिन छैन, गरेको छैन,
तपाईँले अघि पहिलो प्रश्न भन्नु नि, हामीले यति पढायौँ कि उसलाई कण्ठ पार्न लगाएको छौँ, विवेक प्रयोग गर्न सिकाएको छैनौँ होइन, आफैले खोजेर कुरा गर्न सिकाएको छैनौँ।
लगायो सिकाएको छैन,
त्यो नभएपछि उसको पढ्न जान्दैन होइन, पढेको कुरा भन्न जान्दैन, उसले आफ्नो बुझेर आफ्नो विचार राख्न जान्दैन भनेपछि त अहिले आएर मूल्याङ्कन गर्दा त उनीहरूको त केही पनि मूल्याङ्कन हुँदैन, क्लास मात्रै जान्छन्।
भन्न जान्दैन, भनेको लेख्न जान्दैन,
त्यसैले यो सुरुदेखि नै हामीले यो भनौँ न सिकाउने तरिका प्रक्रियादेखि नै मूल्याङ्कन भनेको हाम्रो एक सिकाउने तरिकासँग जोडिनुपर्छ भनेर गयौँ भने यो रोइलो गर्नुपर्ने होइन, तर काम चाहिँ धेरै गर्नुपर्ने छ कि यसरी हचुवामा चाहिँ हुँदैन।
हुँदैन। अन्तिममा एउटा प्रश्न राखेँ मैले, जस्तो अर्को यो अहिले आइतबारको बिदाको प्रसङ्ग पनि छ, एकदमै व्यापक रूपमा कतिपय पालिकाहरूले अहिले आइतबार विद्यालय खोल्नु, त्यहाँको अन्य कार्यालयहरू बन्द हुने, विद्यालय खोल्ने भएको छ। नेपाल सरकारले फेरि परिपत्र जारी गरेर चाहिँ यो आधार गरौँ भनेर चाहिँ एउटा परियोजना कार्यसँग जोड्ने, घरमा गरेको कामसँग जोड्ने भनेर भनिएको छ। तर अहिले केही पालिकाहरूले चाहिँ त्यो विद्यालय खोल्ने, केही पालिकाहरूले चाहिँ बन्द गर्ने गर्दाखेरि आखिरमा कक्षा 10, 12 जस्तोमा त राष्ट्रिय स्तरमा हुने परीक्षाहरूको त बच्चाहरूले त कसैले कम क्रेडिट आवरमा पढ्ने भए, के अरे पाठ्य घन्टा पढ्ने भए, कसैले बढी पढ्ने भए, यसले गर्दा त्यो बिचमा ग्याप देखिने सम्भावना कतिको हुन्छ? छोटकरीमा राखिदिनु
हुन्छ, त्यो पनि सम्भावना हुन्छ। अब यो चाहिँ समग्र पाठ्यक्रम अनि यसलाई कति चाहिने, पाठ्य घन्टा कति चाहिने र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा कुरा होला होइन।
कुरा हो,
तर एकदम धेरै पढाएर कोचेर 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 हुँदैन। बालबालिकाहरूलाई चाहिँ अलिकति फ्री टाइम दिनुपर्छ, सोच्ने टाइम दिनुपर्छ भन्ने हेऱ्यौँ भने चाहिँ होइन, 2 दिन बिदा गरे पनि उनीहरूले राम्रोसँग सिक्ने वातावरण पाउँछन्।
दिनुपर्छ
अनि अघि भने जस्तो घरमा उनीहरूले सिक्ने कुराहरू र सिकाइको कुराहरूलाई विद्यालयसँग जोड्यौँ भने चाहिँ यो 2 दिन बिदाले खासै फरक पर्दैन
जोड्ने काम। हामी 1, 2, 3 को इन्टिग्रेटेड करिकुलमको त त्यो राम्रोसित गर्न सकेका छैनौँ, त्यो कहाँ गर्छौँ त?
छैन। हो, त्यसैले पूर्व तयारी अनि विद्यालयको तयारी अनि शिक्षकको तयारी नगरिकनको यस्तो निर्णयले चाहिँ यो दुइटै अघिको र दोस्रो निर्णयले चाहिँ हामीलाई अलिकति काउन्टर यसले चाहिँ होइन हामीलाई ब्याक चाहिँ फायर गर्छ कि भन्ने डर चाहिँ छ मलाई पनि।
दुईटै कुरा हुन्छ त अहिले होइन,
निर्णय नराम्रो होइन, तर तयारी नभएको हुनाले यसले हामीलाई अलिकति पछाडि हेर्न बाध्य बनाउँछ।
हुन्छ। तपाईँ त अहिले यो पाठ्यक्रमलाई चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रमलाई पुनरावलोकन गर्नको लागि चाहिँ एउटा त्यो कार्यदलमा पनि हुनुहुन्छ, त्यस विषयमा तपाईँहरूले छलफल गर्नुहोला, राम्रो निकास ल्याउनु होला। त्यो कार्यदलमा रहनुभएको छ, तपाईँको त्यो कार्यकाल सफलताको शुभकामना पनि।
हस्, धन्यवाद। एकदमै
र आजको कार्यक्रममा समय राखिदिनु भयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
एकदम धन्यवाद यहाँलाई पनि मलाई मौका दिनुभएको।
उहाँ हुनुहुन्थ्यो शिक्षा निति विशेषज्ञ डाक्टर मीनाक्षी दाहाल। यो सँगै आजको कार्यक्रम एडु 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।